सबैजनालाई मेरो भिडियोमा स्वागत छ। तपाईहरुले यहाँसम्मको भिडियो अघिल्लो भागमा हेरिसक्नु भएको छ। अब आज चाहिँ तेस्रो भाग अथवा अन्तिम भाग प्रस्तुत हुँदैछ।
आएको नातिनी र ऊ सँगै बसमा आयौँ। यहाँ बुहारी ल्याउँदा भनेको उता वहीँ धान माथि बुद्धिराजकैमा गर्दा गर्दै बिहान त उता त्यो बिराठे कि सिराठेमा गइगयो। त्यहाँदेखिको
यो डरलाग्दो चोखो,
एउटामा पानी मात्रै होइन त,
यो डरलाग्दो चोखो।
अनि डरलाग्दो कि
अलिकति है धेर नल्याउ,
भित्रै छ नानी।
ठिक छ, ठिक छ।
सुनिला हो, सुनिला।
त्यस्तै होला। पहिला बिचमा पहिला खनेर खाडी बनाएर अरू एरिया निकाल्दा हुँदैन?
हो, यो बिचको चाहिँ पहिला खन्नु के,
बिचमा त अस्तु राख्ने ठाउँ चाहिँ पहिला खन्नु हो।
यहाँ बिचको चाहिँ यो भएको ठाउँमा चाहिँ खन्दा हुँदैन नि,
उहाँले के भन्नु भने एउटा लजिकै हो, पहिले सानो गरेपछि अस्ति लाग्ने बनाऊ,
अनि त्यहाँदेखि अरू आकार निकाल्ने।
त्यो ठिकको कुरा
त्यो हो कि सबै ठुलो खाडी खनिराख्नु परेन कि।
र त ठुलो किन
यत्रो यत्रो खाडी खन्नु अनि अरू आकार निकाल्दा भइहाल्यो होइन। त्यो हो कि यस्तो स्टाइल ज्यानै भए पो अब ठुलो खाडी खनिराख्नु।
पानीमा भित्रेर अरू छैन
सबैजना माटो त उँधो कता उँधो
खै फोपो
चोट लाग्छ नि।
ढुङ्गाले बुन्ने हो होइन हौ भित्र।
पहिला चाहिँ यस्तो
फुपूले आपात नि,
भित्र राखेर माथिबाट भपाइ
मेरो बाउको आपात, यता नि जान्ने बाउ।
दुई।
अझ वंशलाई निकै जोस चल्यो।
मजाले थियो नि। साइडबाट यताबाट
जे सम्झे
यत्रो भए किन ठाउँ पनि चाहियो रहेछ होइन।
आफै आएको पो त होइन, उसमा त पुरानो यति छ हौ।
एउटा यहाँ चाहिँ एउटा यो
अब बाजेको जन बाजे बाजेको बहिनी परेपछि त अनि म त फेरि
छोडो छोडो एकाजी त्यहाँ छोडो है, त्यहाँ सेउली लाग्ला।
छोपो छोपो छोपो।
एउटै ढुङ्गा कुटेर
एउटै ढुङ्गा
सानो ढुङ्गा
त्यसलाई त तान्नु
अर्को कुदेरै हाल्नु न, टाइम छ, मान्छे छ।
हात बाँधेर चाहिँ टाइम र मान्छेले काम गर्छ।
यहाँ खोइ के गर्ने काम छ त?
कुद्नु पर्यो नि त ढुङ्गा कुदेर नभनेपछि। ठ्याक्कै
मिलो चट्टै मिलो
है, आकार पनि ठ्याक्कै मिलो, आकार पनि ठ्याक्कै मिलो।
फेरि हामीले त होइन है, पछाडि अरूले फाल्टोले त पछाडि हो नि, हाम्रो त कहाँ सबैले हुँदैन नि, सबैले हुँदैन है। सुरानी आऊ मट्टी दिनु। सुनिला बहिनी नै हो। नमस्ते नै गरिदिइराखेको भए
हुँदैन।
ल अब ए बेना सबै सक्नु, ज्वाइँ आउनु अब। अनि हाम्रो पालोमा हामी रोल कसले गरे होला, हाम्रो त सबै मेलै गर्दा नि भयो।
मात्रै अरे सबैले माथि दियो भने उसले कमै लगाएर खानु पाउँछ।
हजुर हो। होइन, यसो गरौँ, उहाँहरूको चाहिँ सकिदिएर चाहिँ हामीले दिउँ न नि।
अब सबको सक्यो मट्टी दिनु।
अहिले मान्छेलाई चाहिँ तलाएर दिनु। मान्छेलाई नलाओस् भन्छन्, तर के गर्ने त पछाडिकोले कहाँ छोड्नु, तलाएर पो दिनुपर्छ त मट्टी दिनेलाई।
त्यहाँ नबस्नु न, ओ माथि निस्किनु न काका।
पर्दैन कि टाउकोमा लाग्यो भने त। दाजु ए कान्छा दाइ नि आइपुग्नु भएछ, ल ठिक छ। हो ठिक।
सकिएको हो,
किन किन अनि किन तलाएर पो दिनुपर्छ त मट्टी दिने?
सकिएको हो।
मट्टी दिइसकेको, अब त थुप्ने होला।
मान्छे लाग्ला नि फेरि।
लाग्ला मान्छे नि जोडिनु नि त लाग्छ नि। मान्छे चाहिँ के गर्नु त धामीको छेउमा
कसले कमाउने देखाएन हो।
लाग्यो लाग्छ नलाग्यो फेरि उल्टो सुल्टो हान्नु पर्छ।
भन्नै मात्रै मार्दैन अब फेरि फेरि देउला दिन्छ है।
ल छोड्नु है, आएको छोड्नु भाग्नु।
है।
अब फेरि त्यहाँ पनि यस्तो चाहिँ दिइराख्नु भएको दाजुलाई बिरुवा चाहिँ सेउली तानेको सातो निकाल्ने
यही थाहा छ नि।
पुरै थाहा छ भने
आमालाई
दिवस आऊ।
दिवस पनि आऊ, धुपबत्ती गर, बत्तीहरू बाल। भन्न त पाइन्छ नि यहाँ चाहिँ। दाजुभाइ पो आउनुहोस् भन्नु होइन, भाइलाई चाहिँ आऊ भन्ने त हस्त भन्ने मिलेन।
नागेश यहाँ आऊ। पहिला यहाँ फुलको ल्याउँ न, फुल एकै थुङ्गा ल्याउँ। सुनिला फुल ल्याउ त, यिनीहरूलाई ल्याउनु नागेशहरूलाई।
त्यो मार्तोल दिँदैन भन्दा मार्तोल सबै दिनु नि। अब यता को कसको लान्छ
दाजु यहाँनिर लाइटर
ठुलो।
होइन।
मात्रै त हुन्छ अहिले होइन।
सुनिला यहाँ यहाँ माथि शिरमा राख्ने एउटा होइन, फुल अनि एउटा यहाँ पर यहाँनिर यहाँ यहाँ देब्रेले तिनचोटि।
नि त फेरि।
अर्को छ भने त्यहीँ राखिराख्ने होइन, यो मेरो यो लाग्छ लाग्नु अब यति एउटै हो, एउटै हो भने मेरो हो, नभए त्यहीँ राख्ने।
चारवटा भएर
अब
अनि आउँछ।
त्यस्तो पनि आफ्नै
कसले लान्छ कोही
लाइटर यता पास गर्नु ल।
है, रक्सीलाई काम दिन्छ।
उता पछाडि
हजुर पैसाको त
पछि पनि बाल्दा भयो।
होइन पहिला तपाईँहरू गर्नु न।
यहाँको आएको।
ल।
भयो लखेप्दो रहेछ।
लाउने छ हो। लु आउनुहोस् त तपाईँ। आउनु, आउनु न। होइन, आउनु न, आउनु।
सक्नुभयो त्यति
अनि अर्को पालि छ नि। आउनु न।
भिडियो होइन कि फोटो मात्रै लिनु।
यता छ, यहाँ आउनु।
दाजु नि बिस्तारो झर्नुहुन्छ कि उताबाट घुमेर?
उता झर्नु न, उता।
यहाँ छ
होइन, म
यहाँ।
मजाले सल्काइदिनु नि।
यहाँ फुल पहिला चढाउनु।
निभाउनु न त यसो गरेर ल।
यस्तो छ ठाडो।
ल।
छाता राख्नु न, छाता उता।
यो हातडीसिको
हात भेट्छ। राख्नु नि भुइँमा।
त्यो हल्लाउनु न यसो।
भइ त पनि छोड्नु र गाडिहाल्नु गाडिदिनु गाडिदिनु भएको छिटो छिटो।
निभाएर बाल्दा नि हुन्छ नि त।
भयो भयो, गाडिदिनु।
मैले पहिल्यैदेखि मेरो
निभाउनु न त यसो गरेर ल।
यस्तो छ ठाडो।
ल।
छाता राख्नु न, छाता उता।
यो हातडीसिको
हात भेट्छ। राख्नु नि भुइँमा।
त्यो हल्लाउनु न यसो।
भइ त पनि छोड्नु र गाडिहाल्नु गाडिदिनु गाडिदिनु भएको छिटो छिटो।
निभाएर बाल्दा नि हुन्छ नि त।
भयो भयो, गाडिदिनु।
मैले पहिल्यैदेखि मेरो पार्टीको अन्तर्घात
एकछिन एकछिन, त्यो त्यतै राख्नु। पनि यता फाल्टु।
दुई तिनवटा
अनि त्यो
त्यसमै।
कसरी दादा? बिहान कसले के गर्ने? ए अँ त्यही हो, अँ त्यही बनाएको सकियो अब। हजुर आइसक्नु भयो त अघि। बेलुका भेटिन्छ। हुन्छ। हस् हस्।
यहाँ
अब सबै सक्यो नि। तर घरमा तल्लोपट्टिको तिनवटा अगल्छो जान्छ भलेसीमा।
दाजु पनि आउनु यहाँ सल्काउनु। लाइटर नानी यता। हात कामेको बिमारी हो, खाना पनि नखाने। नागेश यहाँ आऊ। यहाँ बढीको बढीको पनि यहाँ भाउजू फुल्छ, तपाईँले यहाँ आउनु। आमाको अगाडि यहाँ होइन। यहाँ त पनि आऊ, नानी पनि आउनुहोस् न। यहाँ ऊ के अरे भाउजूको हात कामेको हेर्नु। खोल्नु बाल्नै त पर्छ, छ नि त अर्को यता पनि। यता पनि।
यता पनि बालिदिनु नि एक दुईवटा, उता सकेर आयो। यता नि ए बालिदिनु।
यता त गरिसक्नुभयो नि तपाईँले होइन? यता गरिसक्नुभयो त अघि। अब यहाँ यता आउनु सुनिला।
तपाईँ हामी त्यो मान्छेहरूले राम्रो हेर्नु आएको हो कि हामी त्यतिखेर चन्द्रका कहाँ गयो भन्दा भोसि गएको भनेको हो कि हिजो गएको आएको छैन भनेको हो कि भन्नु त।
मलाई आधा देऊ, सुनिला आधा।
अनि त्यो दिन मैले फोन गरेको हो कि चन्द्रका कहाँ छु भन्दा कहाँ भन्नु त, कहाँ छु भने भन्नु नि त। उहाँ सिक्थ्यो म हेर्नु आएको कहाँ कहाँ फेरि मलाई
सुनिला यता साइडमा पनि बाल्दैन। फुल अलिक छ लगाइसकेको थियो।
गायक र बहुआयामिक व्यक्तित्व श्री गणेश रसिकको मिति 2004 साल असोज 6 गते यही विद्यालय स्थापना भएको ठाउँमा जन्म भई देशको विभिन्न क्षेत्रमा राष्ट्रसेवाको कार्य गर्दै आफ्नो कर्मलाई निरन्तरता दिँदै जाने क्रममा हाल काठमाडौँमा लामो समयदेखि क्यान्सर रोगबाट पीडित अवस्थामा ललितपुर क्यान्सर अस्पताल हरिसिद्धिमा उपचारको क्रममा मिति 2082 साल जेठ 18 गते 11 बजे 30 मिनटको समयमा देहावसान भएको हुनाले निजको आत्माले चिर शान्ति पाओस् र वैकुण्ठमा बास होस् भनी यस विद्यालयका अध्यक्ष श्री नेत्रकुमार राईको अध्यक्षतामा श्रद्धाञ्जली सभामा उपस्थित हुने तपसिल अनुसारका महानुभावहरू रहनु भएको छ।
त्यो पर्दैन,
अब यसको लागि सबैजनाले अब घडी हेर्ने
एक मिनट मौन धारण।
हाम्रो 1 मिनट मौन धारणको कार्यक्रम छ र यो मौन धारणको लागि समय हेरिदिनको लागि श्यामकुमार श्रेष्ठलाई अनुरोध गर्दछु र सुरु अन्त्य चाहिँ श्यामले नै भन्ने।
धन्यवाद सबैलाई।
जानकारी माथिको दिइराख्नु त मामा, माथि खाजा खाने जानकारी
सबैजना अब माथि विद्यालयको प्राङ्गणमै खाजा खान जाने र त्यहीँ माल्यार्पणहरू गर्ने। अब सबैले यसो
यो अघि कसको लाइटर मलाई?
ए अब कहाँ जानु?
सबैजना आउने यसो पन्छिने अरे क्या।
अब त्यस्तै हिलो जुत्ता पछि हिउँदमा चाहिँ अनि
माथि मारुनी बाजेको छ
म पुस्तकमा है
पार्क बनाएको छौँ।
पार्क।
मुख खुला गर्नुहोस् अनि हातहरू धुनुहोस् अनि तिनचोटि छर्नुहोस् माथि। त्यसरी गर्नुहोस्।
अब यस्तो
त्यसरी गर्नुहोस्, तिनचोटि गर्नु।
फुपूले कहिले सिकाउँदैनन्, खालि कराउँछन् मात्रै।
म अलिकति पो जानु।
भित्रबाट माथि निस्क।
नागेश यसो नबोकेको यहाँ आऊ। छ आऊ यता। मुख खुला गर अनि हातहरू धुवा अनि यसरी गर न। ल आउनु है।
यो चाहिँ के गर्नुपर्छ?
पहिला देब्रेले गर्नु ल, यसरी गर्नु।
ल खै तपाईँको? ए हुन्छ हुन्छ हुन्छ। ल
मैले मुखुला तिनचोटि।
पहिला त्यो छर्न यहाँ।
नागेश कति साले हो नि?
46।
भनेपछि बुहारी नै रहेछ।
बुहारी? कसको बुहारी?
यादवको
यादवकै छ अरे। ल ल ल, यहाँ हाम्रो भतिजलाई दिउँ त।
नसपाती जस्तो।
अब त्यसले भिजाउनु त, अनि टाउकोमा तिनचोटि। ल अब खुट्टा, यहाँ खुट्टा, अब यहाँ देब्रे खुट्टा पहिला, यहाँ ल
देब्रे पहिला यसो गर्नु, यो चढाउनु। यो देब्रे खुट्टा यहाँ, दाहिने उता, फेरि यहाँ माथि एउटा गर्नु। ल भयो।
ल भयो, आगो छुनु,
आगो छुनुहोस्, आगो छुनुहोस्, तल यता तल आएर खुट्टाले खुट्टाले देब्रे खुट्टाले।
के छ माथि निस्किनु? ल ल जाउँ माथि।
यो हो दबाईको भित्र
अब यहाँको सक्यो, माथि निस्क्यौँ न त है।
आज हाम्रो गर्नुपर्ने कामहरू लगभग सकिएको छ। अब हामी खानपिन सकेर बाटो लाग्दैछौँ। माथि स्कुलमा एकछिन पसेर जानेछौँ हामी।
के कसले सुतिया पानी के ल्याएको छ त्यसो वितरण गरिदिनु भन्दै आजको यो श्रद्धाञ्जली सभा सकिएको गर्छु। धन्यवाद।
छैन के भन्नु, तपाईँले भनिहाल्नुभयो, सबै भेटिहालिन्छ पर्सनली।
आज बाख्रा कता लान्छौ भन्ने यही सेरोफेरोको पनि गीत बुढोको एउटा लक्ष्य थियो 84, म 84 वर्ष हुँदा यो म यो गाउँपालिकामा आएर म एकताल साथ धेरै चाहिँ गर्छु भन्ने लक्ष्य।
ल हस्, तपाईँहरूको यात्रा शुभ रहोस्।
हस्, धन्यवाद। ल लाग्नु पर्यो। ल बाजे बज्यूहरू राम्ररी जानु होला।
हस् हस्।
हस्।
हजुर दाइ, म तपाईँहरूलाई पर्खिँदै गर्छु माथि।
बाजे हस्।
त अलि माथि नै पर्छ है।
काम सकेर बिदाबारी भएर फर्किनको लागि हामी गाडी नजिक आइपुगिसकेका छौँ। हामीसँगै एकजना बाजे पनि जानुहुने भएको छ। फर्किन लाग्यो हामी काम सकेर।
होइन, अरू दाइलाई भन्नुभएको हामी ल्याइहाल्छौँ, सम्झिन ल्याउँदैन थियो म।
त्यो गाडी 6-7 बजी निकालेर
ए दाइले चाहिँ के पठाइदिन्छ अरे।
पठाउँछ। त्यो बेला अघि मलाई भन्दै थियो
होइन भन्नुभएको
यिनीहरू कुखुराले कम्ता चारो खाएनन् आज। ल
छिचिमिला
यति राम्रो सुन्दर गाउँ छोडेर जान त मन थिएन,
यिनीहरूले चारो खाएको छैन होला।
पर्खेर
र अब जानै पर्ने हुन्छ। आजलाई बाई बाई, नमरे बाँचे दैवले साँचे, फेरि आउनेछु।
होइन दाजु, फुड चेन क्या, फुड चेन।
काठमाडौँ जाने चाहिँ कतिजना तपाईँहरू?
किरा निस्क्यो, किरा खायो
खोइ
ए दुईजना नि।
होइन, अब यहाँ रहेछ।
होइन, म त होइन, यहाँ तपाईँ यहाँ बस्नुहुन्छ,
खोइ अब बिचमै भन्थ्यो झ्यालको सिट भन्थ्यो। अँ सोध्नु न ल।
पार्क चाहिँ दामी बनाएको छ नि त्यहाँ।
बनाउनु खोजेको थियो, बनेको चाहिँ छैन,
यस्तो बनाउनु हुँदैन
सकिएकै छैन।
अझै माथि हो,
अलिकति अब आइहाल्यो,
अब एक टर्न यो टर्न
म त यसमाथि पो होला भनेर।
ऊ राखेकै छैन।
शालिग राख्नु भएको होइन,
जाँदा जाँदै बाटोमा नारद मुनि पार्क रहेकोले फेरि आइन्छ आइँदैन,
पछि आइन्छ आइँदैन इतिहास कायम गर्ने मान्छेको
पार्क
हेरेर जाउँ भन्ने सल्लाह भयो। त्यसैले हामी नारद मुनि पार्कतिर उक्लिँदैछौँ।
होइन।
औ चिप्लिँदैन गाडी,
खोइ
चिप्लिन्छ।
के चिप्लिने अघि चिप्लिहाल्छ त,
यो ठाउँमा म त आएको थिएँ, यहीँ बसेको पनि यस्तो रहेछ।
यहाँदै छैन फेरि
छ अलिकति
यहाँ उयो बनाउनु
मर्मत हुँदो रहेछ।
मर्मत होइन बनाउँदैछ।
ए बनाउँदैछ।
यसपालि 27 लाख छ मर्मत गरेको हाम्रो।
जानु मिल्छ त?
मिल्छ मिल्छ हिँड्नु
ल मिल्छ जाउँ।
जान्छ।
अब त्यो आइ त उतै माथि त साइला बुढोले के गर्छ,
हाम्रो टोलीले बनाउँदै गरेको यो।
साइला बुढोले राम्रो जागिर छ, हामी सबै चुप लागिदिएको।
माथिने
ऊ त्यो यहाँ चाहिँ ओपन म्युजियम बनाउने खोजेको जू जस्तो क्या।
ए ओपन म्युजियम। ए हजुर
अब भनेको कल्पना चाहिँ हो, अब गर्नेले कस्तो गर्छ।
यहाँ यहीँसम्म आउने गाडी बाटो म त अहिलेसम्म आएको थिइनँ। ए यहाँ
एबे दाइको गोठ थाहा छैन तँलाई नि जग्गा?
कसको ए गोठ माथि हो नि, थाहा छ नि त।
एबे दाइको अनि यही त त्यही त हो नि।
यो बाटोबाट चाहिँ आएको थिएन भनेको क्या।
शिवचन्द्रहरू पल्लो हो।
यो बाटो चाहिँ थुलुङ पार्क नि बनाएको।
त्यही त बजेट भने यो वरिपरि घेरेर तल देखेको छ नि।
ल
यहाँ निर्माणाधीन पार्क
हजुर
तल उमा के अरे बसामा म गएको, म 27 दिन बसेको थिएँ।
हजुर। ए हजुर पनि आउनुभएको थियो।
तिमीहरू सानो थियो होला,
ए हजुर हजुर बाजे,
म 27 दिन त्यहाँ बसेको त्यति बेला। यहाँ फोटो खिचेर तिमीहरू संस्मरण गरौँ।
हस् बाजे।
अब पछि आउँछ आउँदैन के हो के होइन, यही हेर्न आइन्छ नि, आफ्नै मतलब छैन।
त्यही त नि।
छोरा नातिहरू नारदमुनि थुलुङ पार्क जननायकको
कसरी टाढो म टाढो यहाँ फुटाएर खाएको।
यसको सुनिराख, यसको डिजाइन चाहिँ कसले गराएको? थुलुङकै भान्जा जयलक्ष्मी राई र के अरे गुरुप्रसाद राईको छोरा Architect engineer.
यहाँबाट ठुलो शालिग।
हजुर हजुर।
संसारमा ऊ कहाँ अरे अमेरिकाको उमा गोल्ड मेडलिस्ट हो, नेपाल मात्रै होइन। उसले बनाउँदै
ए हजुर।
पूर्वाञ्चलको लेक्चरर हो क्या यो, पूर्वाञ्चल छैन धरान इन्जिनियर
ए हजुर।
आर्किटेक्टमा गोल्ड मेडलिस्ट अमेरिकामा गएर हार्वर्ड विश्वविद्यालय कहाँ हो पनि त्यो चाहिँ थाहा भएन।
हजुर।
युनिभर्सिटीमा गोल्ड मेडलिस्ट आर्किटेक्ट इन्जिनियर।
यहाँनिर टाढो जस्तो
होइन। यो फिनिसिङ गरेको छैन, मिस्त्री नै पाउँदैन यहाँको मिस्त्री यहाँ होइन।
मिस्त्रीहरूलाई पनि पैसा पनि होइन, पैसा पनि।
यस्तो हो कागजी, यो त के भन्दाखेरि सबै यहाँ काम गर्न आउने सबै मिस्त्री हुन्छ यहाँको, बुझ्नु भएन?
अँ
सबै मिस्त्री, हेल्परलाई नि मिस्त्री रेट दिनुपर्छ,
सबै एउटै रेट हो।
एउटै रेट हो। अनि सबै अनि प्र्याक्टिस गर्ने हो।
आयो है खाते आयो खाते
यहाँ चाहिँ सबै ओपन म्युजियम राख्ने।
अब
अब मृग खगायो, अब यस्तो सानो चिजहरूको भन्ने छ क्या ओपन म्युजियम तलैसम्म।
हजुर। ए हजुर।
जग्गा चाहिँ फेरि मैले पास गरिदिएको नि भतिज, मेरो अंश यो, मैले आफैले पास गरिदिएको।
हो नि, हो त।
फेरि
ए हजुर।
अरूले जे जो खोके पनि मैले मेरै अमलाले पास गरिदिएको
आफैले दिएको जग्गामा आफै नल्याउ नल्याउ जस्तो कुरा गर्छ।
ओहो दिवस यहाँ छ, दिवसलाई घिउ घिउ जानु नि त्यो कोठमा घिउ।
होइन। अब दाइ के छ, घिउ छ र अहिले नै? भर्खर आइपुग्यो, फोन गर्दै हुनुहुन्थ्यो, फोन गर्छु लाग्दैन। यसलाई मिलनलाई पठाइदिनु न एक दिन,
म गाडीमा हालिदिन्छु, मै जान्छु
यसले खायो भने दिन भन्नु, गाडी छेकेर पिट्नु नि यसलाई।
खाइदिन्छ म घिउ।
यो बाटोमा गाडी कुद्छ नि होइन बुढा?
माथिको
यो यही होइन मुद्दुम? अझै तल चाहियो यो यसलाई यो।
सात सालमा नेतृत्व गरेर क्रान्ति गरेको
के हुन्छ खोला होइन?
यहाँ यसभित्र कम्पाउन्डभित्र घर बनायो भने त भोजपुरको मान्छेले खेदिहाल्छन्।
होइन।
हिजो अस्ति बनाएको यो बार लगाएको है, यो लगाएको हो क्या
यसपाला
त्यो त्यसमा होला।
दिनेश राई बसेको त्यही हो त, त्यही
त्यही त हो नि, उयो शिवचन्द्र बस्ने गोठ चाहिँ होइन
त्यही हो, उसकै भाइसँग हो।
र यही छैन त हाम्रो दुईटा।
खोइ कहाँको छ हामीलाई के थाहा अब, मालिक गइहाल्यो, तँलाई पनि एउटा चोकको त हेरेको छु भन्छ।
अब त खेती अरे प्यासेन्जर काम नसकेको।
हजुर, भोलि मात्रै जानु।
भोलि मात्रै जाउँ नि त है, भोलि मात्रै जाउँ नि त है, भोलि पनि जाउँ नि त। हामी त फुर्सदै छौँ, के छ र अब, जाउँ नि त भोजपुर गएर बसौँ।
त्यसो गर्नु मिल्दैन,
मिल्दैन?
यो बाटो नि राम्रो पैसा छ नि फेरि,
राम्रो छ, मलाई थाहा छ।
हो कि कुरो भन्नु त।
पैसा त
सिङ्गल गाडी हो।
ठिकै छ।
अब भोजपुर दिक्तेलको कुद्ने गाडीले त दिनमा 5,000 5देखि 7,000सम्म बचाउँछ हौ हाम्रो गाडीले, बचाइरहेको छ। अन्त
काठमाडौँ कुद्ने गाडीले 40-50 हजार बचाउँछ नि ट्रिपमा।
लिलाले नकुद, लिलाले गाडी पनि नकुद, नल्याउने र नकुदाउने पनि भन्छ। अब के भन्यो मात्रै गाडी किन्ने कोही छैन,
खोटाङ भोजपुर गर्ने,
हामीलाई साहुले पत्याउँदैन।
खोटाङ भोजपुर गर्ने।
हजुर टिपमा 40 होइन खट्यो भने 40 ल्याउँछ हौ होइन गुरु, 40 ल्याउँछ हौ।
केही बेरको यात्रापछि सुन्दर रमणीय पर्यटकीय स्थल चखेवामा आइपुग्यौँ।
यहीँ रोक्नु न, यहाँ अलिकति
अब यहाँ हामी एकछिन विश्राम गर्नेछौँ अनि अगाडि बढ्नेछौँ।
यतापट्टि रोक्नु, बाइक भगाइदिएर चिया पनि खाएर अँ।
राम्रो छ नि, अलिक खुले बेलामा आउनु पछि उ गरेर मलाई कन्ट्याक्ट गर है, पछि पछि।
राम्रो हजुर। हस्, हुन्छ बाजे।
त्यो यहाँदेखि मुन्धुम ट्रायल छ होइन, साल्पा के अरे
हजुर। हजुर,
सगरमाथा बेस क्याम्पसम्म जाने मुन्धुम ट्रायल।
यहाँदेखि?
यहाँदेखि होइन, ऊ पर डाँडा अहिले तिमीहरूले देखेनौ, त्यहाँ ऊ छ टेम्के, अनि टेम्केभन्दा उतादेखि तल यो चाहिँ सुनकोशी अरुणकोदेखि नै हो खास उसको महा ट्र्याक छ।
हजुर हजुर, ए
अनि माथि सोलुखुम्बु चाहिँ हुँदै, अनि यो चाहिँ यो भेगहरू चाहिँ हाम्रो किराँतीहरूको रिचुअलले मुन्धुमले फलाक्दै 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 स्वर्ग जाने ठाउँ हेभन।
ए हजुर,
अनि मुन्धुम ट्रायल, मुन्धुम भने चाहिँ हाम्रो किराँतीहरूको शास्त्र, वेद भने जस्तै बाहुनको वेद हाम्रो मुन्धुम।
ए ए हजुर हजुर हजुर,
अनि ऊ लाएन त यिनीहरूले ए लाए त्यस्तो।
मन्दुम ट्राल।
अनि यहाँको विषयमा यहाँको मुन्धुम ट्रायलको युट्युबमा हेर्नु थुप्रो छ।
हजुर
यहाँको विशेषता भेडा अनि चौरी गाई अनि घोडा।
हजुर
यो पारा त नेसनल जियोग्राफी जस्तो घोडा भेटिन्छ, तर कम्तीमा पनि 7 दिनको लिएर आउनु, एक दिन जानु एक दिन आउनु।
हजुर हजुर
अनि यहाँदेखि भोजपुरसम्म टक्क सानो ट्र्याक छ। मैले खैरेहरू
हजुर,
27-28 ग्रुप हिँडेँ। अहिले यो अलिक भर्जिन छ क्या, नयाँ नयाँ मान्छे आउने।
ए हजुर,
यस्तो याद गर्न आउने, यो बताउने मान्छे पनि छैन, इन्ट्रेस्ट राख्ने मान्छे छैन, हामी मात्रै कराएर के।
ए त्यही त। विश्रामको क्रममा यो ठाउँको बारेमा बाजेले आफूले जाने बुझेका कुराहरू सेयर गर्नुभयो, त्यसको लागि धन्यवाद।
ल भतिज 3:30।
करिब आधा घन्टाको विश्रामपछि हामी बाटो लाग्यौँ।
1.5 घन्टा लाग्छ गाडी फसेन भने।
दिक्तेल निस्क्यो अनि विचार गरौँ है।
हस्।
योभन्दा सानो थियो क्या, यस्तो यहाँ तल थियो, अनि तल फेरि काठ ल्याउँदै थियो, कसरी लगाएको त्यो चाहिँ जिन्दगीमा म खैरेहरूले उनीहरूले जहाँ पनि रोड जहाँ पनि ऊ चाहिँ बनाउनु हुँदैन कन्स्ट्रक्सन, फलाम सिमेन्टको।
ठाउँको नाम चाहिँ के हो काका यो?
यो बादुङ्गै भयो।
बादुङ्गे?
बादुङ।
बा गाडी फसेर बर्बाद। ल निस्क्यो निस्क्यो, फेरि अर्को फस्यो।
हाम्रो गाडी चाहिँ कतिको अब निस्किन सक्छ कि सक्दैन। निस्क्यो निस्क्यो।
तर त्यो त अलिकति इम्पोसिबल जस्तै कुरा हो। तर तपाईँले पछि भन्नुभयो नि त, ठ्याक्क धराहरा नदेख्यो नि त्यसको अब त्यो जङ्गलको स्याडो
होइन धरहरा त त्यो अहिले लडेको हो नि त।
चाहिँ नभएको
कस्तो फेरि होइन क्या सुत्नु सुत्नु लाग्ने दिन भएको थियो नि है फेरि आज
स्याहार पानी परिरहेको थियो,
गर्मीको टाइममा फेरि।
जता फर्क्यो पनि निन्द्रा।
तर हिजो सबभन्दा ढिलो सुत्दा म सबभन्दा छिटो उठाएन। तपाईँ त फोन आउनु भयो भने अचानक जुरो भयो तपाईँ।
बबाल छ त यो ठाउँ त।
क्या हामीले छोड्ने चाहिँ
हामीलाई अब कहाँ छोड्दो नि, अब बालकोटतिर त होला नि, बालकोट जाने
बाइकमा भने अलिक अलिक यताउति गर्नु मिल्ने, अलिक पर
कोटेश्वर त
केही बेरको यात्रापछि हामीले हिजो कफी खाएको ठाउँमै आज पनि कफी खाएर जाने निधो गऱ्यौँ र एकछिन बिसायौँ।
हँदै कहाँ लिने त लिँदा
ए सबै हो, मलाई सोध्नु न।
हामी कफी खाएर एकछिन विश्राम गरेपछि बाटो लाग्यौँ।
केही बेरको यात्रापछि दिक्तेल बजार आइपुग्यो। दिक्तेल बजार मैले गाडीबाट उत्रेर त हेरेको छैन, गाडीभित्रैबाट भए पनि यसो हेरेर मन बुझाउने छु।
अनि त्यो पढेकोमा पनि अव्वल चाहिँ होइन नि त। मैले अस्ति फेसबुकमा एउटा इन्डियनहरूको सुनेको थिएँ, पढाइमा डिस्टिङसन ल्याउने एकदम A+ ल्याउनेहरू चाहिँ डक्टर इन्जिनियर, सेकेन्ड क्लास ल्याउनेहरू चाहिँ IAS officer, इन्डियाको सबभन्दा ठुलो अफिसरहरू, थर्ड क्लास ल्याउनेहरू चाहिँ
जति जाने त्यति पढेको। ब्याङ्कवाला,
नेता, होइन जेसुकै नेता, अनि फेल हुनेहरू चाहिँ त्यो नेतालाई चलाउने गुन्डा,
डन, माफिया,
डन, अनि सबैले चलाउने चाहिँ के भने साधु सन्त अरे क्या, त्यो धर्मगुरुहरू अरे।
जसले पढेको
पढ्दै नपढेको क्लासै नै नजाने, जसले धार्मिक कुरा गरेर पढ्छ। यो हाम्रो थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ कस्तो छ भने त्यो सिस्टमले गाइड गर्दैन क्या यहाँ।
यस्तो बडा थर्ड वर्ल्ड कन्ट्री भनेर जहिले पनि पछि लाग्नु भएन नि त।
होइन होइन होइन, यहाँ सुन न, मेरो कुरो सुन्नुहोस् अब।
इन्डियालाई पनि थर्ड वर्ल्ड कन्ट्री भन्छ, इन्डिया कहाँ पुगिसक्यो त हेर्नु न।
अनि हामीलाई सिस्टमले गाइड गरेको छैन।
सिस्टमले गाइड गर्यो भने त्यो त आफ्नो कमजोरी पनि हो नि त।
होइन होइन,
गभर्मेन्टको पनि अलिकति भएर हो, नत्र कागजीको त
इन्भेस्टमेन्ट पनि अब सब त्यो स्वभाव क्या।
इन्भेस्टमेन्ट गर्न अलिकति त्यस्तै मान्छे भइदिए तपाईँलाई कसैले गरिदियो तपाईँले त फेरि स्वर्ग बनाउनुहुन्छ नि हरेक कुरा।
ए त्यो
त्यो चाहिँ मलाई पनि थाहा छ है।
खैरेसँग आएकै हो नि त, खैरेसँग गरेको त्यो पनि मभन्दा जङ्की परेछ, मभन्दा विषय परेछ, ध्रुव मामा जस्तै होइन। म पनि के कम है परेको, 8-9 वर्ष त सङ्गत गरेँ नि त मैले। यो जमानामा समाज,
तर मेरो विचारमा चाहिँ अब हुन्छ नि
यो समाजमा, यो समयमा समाजसेवा गर्ने मान्छेले एकदम पैसा कमाउँछ।
2000
स्टेबिलिटी नभएसम्म त्यत्तिकै हो।
यो चाहिँ अब अलिक
त्यो हो।
अरूले त्यसले त हुत्यायो नि ल्यायो।
सुत्ने बस्ने हाम्रो सोच।
एकचोटि भन्ने बेलामा चाहिँ यताको अब सर्टन जग्गाहरू चाहिँ यसरी खोलौँ हुन्छ नि, त्यो चाहिँ फ्यामिली बिजनेस
यहाँदेखि खोटाङ जाने, ए यहाँदेखि तल ऊ जाने हो, दिक्तेल के अरे तल गाईघाट जाने हो।
होइन, त्यो कुरा त अहिले पनि सम्भावना छ
यो
त्यो त
कि,
बाटो चाहिँ किन?
मोडेबाट
यो बाटो
तर खोलौँ होइन भने ठिक छ ओके भन्यो, अनि को कोले झिक्ने भनेपछि सक्यो क्या।
त्यो त मैले त तलतिर त्यो बेलामा त अझै त्यो बेलामा मेरो त रेस्टुरेन्ट थियो होइन,
बुझिनस्?
यता कताबाट औँसीकोबाट त्यो जाँदा
रेस्टुरेन्टमा म आफ्ना थियो
हजुर यताबाट आइयो, यो छ नि बाटो, यताबाट
मलाई त सिधै भनेको थियो।
हाम्रो
हजुर हजुर यताबाट
छोटो छ अरे बाटो होइन।
हाम्रो भतिजको ससुराली गाउँ हो
तर त्यो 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 आइडिया
हामी बेलुकाको 6:42 हरेसी आइपुग्यौँ। गाडीभित्रैबाट भए पनि दर्शन गर्दै हामी अगाडि बढ्दैछौँ। हामी बेलुकाको लगभग 8:30 बजेतिर घुर्मीमा आइपुग्यौँ। अब हामी बासको प्रबन्धको लागि व्यवस्था मिलाउँदैछौँ। आज हामी यतै बस्नेछौँ। भोलिपल्ट बिहानको 4:18 गएको छ। अब हामी उठेर जाने तरखर गर्दैछौँ।
अगाडि दुईजना गार्ड राईको बाउ कप्टी बाउन्छ, कोही खप्टी राई छ, कोही बाहुन राई होइन। ओ सरकार ल उठिसक्यो हजुर। शुद्ध शाकाहारी रहेछ राखेछ।
बिहानको लगभग 6 बजेतिर हामी खुरकोटमा आइपुग्यौँ र हामी एकछिन यहाँ चिया नास्ता गरेर जानेछौँ। हुन्छ भाइ। गुड मर्निङ काका।
Good morning, good morning.
बाजेलाई पनि गुड मर्निङ।
Morning morning.
अब हामी चिया लिँदैछौँ।
धुप लगाएको हामीले होस् है भनेर। विकास गर्नलाई सानो कुरो पनि इन्डियाले खड्को राख्ने
अब तपाईँको पाकिस्तानलाई हमला चाहिँ गर्छ, पाकिस्तानले चाहिँ हमला गर्न पायो भने फेरि सक्ने हो नि त फेरि।
अब चाहिँ सक्ने रहेछ। यसपालि हामीले कस्तो आनन्द भयो भने
अब इन्डिया र पाकिस्तानको लडाइँ भयो भने मर्ने फेरि नेपाली नै हो, नहोस् नै कागती।
इन्डिया के मर्छ अब गोर्खा रेजिमेन्टहरू सिखले लड्दिनौँ भन्यो यहाँ।
उमेर पनि त्यस्तै होला होइन,
19-20 वर्षमा त राम राम राम,
आगो नि तिमी त अहिले त आगो छौ,
त्यतिखेर त 22, 24, 25 वर्षदेखि चाहिँ म अलिक कम हुन थालेँ, धेरै कन्ट्रोल हुन थालेको।
बिहा गरे होइन त्यतिखेर, अनि त कम भइहाल्छ नि।
हजुर, म 22 वर्षको उमेरमा त्यो चाबेल पिपलको रुख थियो नि त, त्यसमा हामी तिनजनाले ट्राफिक बेलुका साँझमा झुट्टो हानेको, ट्राफिकले नचिन्यो।
बिहानको 8:18 तिर हामी भकुण्डे बेसीमा आइपुग्यौँ। अब यहाँ हामी एकछिन चिया नास्ता गरेर जानेछौँ। बिहानको 8:41 तिर हामी काभ्रे भन्ज्याङमा आइपुग्यौँ।
गएर मुमालाई फोन गराउनु लगा कि मुमाले फोन गरिदिनुहुन्छ अनि तँलाई दिएर पठाउँछ अनि गर्न, अनि तिमीहरू आइज दुईजना। ल ल ल ल त्यहाँ गर, म हालिदिउँला 500 रुपियाँ तेरो हिसाबमा।
म चाहिँ कोठामा आइपुगेको थिएँ, यस्तै 10 बजीतिर आइपुगेँ अनि नुहाइधुवाइ गरेँ। अब हामी चाहिँ बाजेकोतिर जाँदैछौँ।
टाइप सी छैन।
अब कहाँ के गर्ने कसरी गर्ने हामीले
त्यही गर्ने भनेर भन्ने मात्रै मानेको भने नजान ठुलो भएर कहाँ आउँछ त्यसो त भनेर।
यहाँ चाहिँ नि प्युर थुलुङबाट गर्ने भनेर भन्नु होइन, यहाँ अब अघिको त्यो किताब अनुसार त्यो बान्ताको मिल्दैन।
ल।
अनि यसरी नै हो र यो छुने।
हामीले पनि तल झर्नुपर्छ भनेको यी लाइन लाग्यो एकछिन एकछिन।
दुना, त्यो दुनामा राख्ने, दुना
अर्को पनि
अब
नातिनी आऊ।
होइन होइन, फोटो।
दिनु। नातिनी त्यस्तै गर्नु, एक एकवटा। त्यहाँ हो। अब
म झर्छु है त, अब म पठाइदिन्छु अरूलाई है।
ए, तिमीले छुइसक्यौ?
लु अब को केशवहरू, को नूतनहरू सबै आउनु।
नानी, एउटा कपडा लिएर आउनु, पानी परेछ कि।
भयो केशवले भयो।
फोटो खिच्ने काम चाहिँ गरेको भयो। भएन फोटो।
लु अब गर्दै बाहिर निस्किहाल्ने गरेकाहरूले चाहिँ। दिवस दिनेश कता गयो?
दिवसले गरिसक्यो।
दिनेश।
दिनेश अब
आउँदैछ।
लु अब भएकाहरू चाहिँ गर्दै गर्नु नि। भाउजूले गरिसक्नु भयो?
ल ल।
लागेकाहरू सबैले गर्दै जानु।
अगाडि भन्ने नै कुरा भएन।
होइन होइन,
क्रमाङ्क अनुसार हो कि भनेर नि, क्रमाङ्क अनुसार हो कि भनेर कि त्यही त नि, मेरो नि पाँचो छैन आउँछ, मेरो पनि आउँछ नम्बर।
त्यही राखिदिनु थप्प थप्प। तपाईँले एक एकवटा दिनु, उहाँले एक एकवटा थप्प थप्प राख्दा भइगयो नि। भाँचेर भाँच्नु पर्ने हो भने तपाईँहरूले नै भाँचेर दिनु, सानो बनाउनु पर्ने हो।
राख होइन, भाँच्ने
पर्दैन। सगुन होइन, यसले है, यसले परिने ओ भान्जा। साइली र ठुली अम्ला चाहिँ यस्तो बनाउने, कस्तो
एउटा हुन्छ है।
म अहिले चाहिँ कमान्डर मै हो। मेरो त्यहाँ बिचमा कमान्डर बिचमा 6-6वटा कमान्डर भएको होइन, कसले भनेको मान्ने भन्ने हुन्छ नि। एकदम राम्रो हो, दाजुको फोटोको अगाडि एकदम राम्रो हो। हाम्रो नाप्चुङले जे भन्नु
यहाँ यति नुन तेल
तेलमा पहिले डुबाएपछि
पहिले तेलमा डुबाएपछि भयो सकियो।
पहिले तेलमा डुबाउनु, बेसार नुन लाग्यो।
तेल बेसार नुन,
म यता जान्छु, यता जान्छु।
अगाडि जाउँ तिमी पहिले।
कसरी गर्नु हुँदैछ हेर्नु हुँदैछ कसरी?
हेर्दैछु।
काकीले सक्नु भएको?
मैले त सकेको।
लु आउनुहोस् भित्र।
सकेर पनि म चाहिँ त्यो बुहारी र नाति खोजेको कि
किन? गर्छन् नि उनीहरू, हामीले खोजिराख्नु पर्छ। खोज्नु सबै दाजुभाइ जो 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 चुच्चो पारिरहेको छ, नुन नखाएको उनीहरू सबै को को आउनुहोस् भन्नु।
जाऊ जाऊ।
हेलो, तपाईँ कहाँ आइपुग्नु भयो?
हजुर गर्नु न, म गर्छु। ल ल।
पहिला
ल ल।
उहाँ रेडी भयो सबै सुरुमा।
होइन नि, होइन होला, छुनै पर्दैन त।
देब्रे देब्रे देब्रेले यसरी यसरी यसो यसो यो र यो हो त्यसरी अँ। यो म तल सघाउन जान्छु कि अब यति भएपछि।
सकेपछि सेलाउनु सुन्नु भएको छैन होइन? आउनु।
तर कान्छी साइली।
गर्यो।
होइन, त्यो फुलबारीमा राखेर बाहिर निकालेर राखिदिने।
यहीँ त हुँदैन होला, अलिक टाढै लानुपर्छ, अलिक टाढै लानुपर्छ,
हजुर, फुलबारीमा।
अलिक परै पो होला, अलिक खोलाको छेउ
हजुर, हाम्रो मेसमा त्यसो गर्नु,
यहीँ राख्ने हो त।
त्यसले गर्दा यो बाहिरमा राखिदिने, पछि।
ऊ त्यहाँ पर खाली ठाउँ होइन, ऊ त्यहाँ पर खाली ठाउँ
हजुर, हुन्छ नि त, कसैले राखिदिँदा हुन्छ लगेर।
बाँध्ने
ए भान्जा भान्जीहरू नै हो।
मलाई सोध्नु खै अब त्यही भन्नु पऱ्यो।
हजुर
म चाहिँ आएको, म त थुलुङबाट आएको, मलाई यो बाँध्ने रीति आउँदैन।
हजुर हजुर,
फेरि अब थुलुङले यो गर्दैन हामीले चाहिँ, अब हामीले त सोर्नु खोटानी त्यो
अब नुन तेल नखाएकोहरूले मात्रै गर्दा हुन्छ। नुन तेल कसले खानु भएको छैन उहाँहरूले चाहिँ गर्नु।
यो दुईटा होइन दाजु?
तेलले चाहिँ तान्ने भयो नि त नुनले सायद।
तिनचोटि।
उता देऊ न।
ठिक छ, ठिक छ। गभर्मेन्ट सब सुरु गरेको नि
हजुर,
थाहा छैन होइन,
उहाँले दिनु, उहाँले
एकले अर्कालाई दिए पनि हुन्छ। अनि त्यसो भए कहाँ लान्छ भाउजू?
यो अलिकति त्यो खाली ठाउँमा लैजाउँ। भान्जा र भान्जालाई चाहियो
यो नाङ्लो नै लिएर जाने,
कि त दुईजनाले लानु।
नाङ्लो लिएर जानु अनि उता राख्दा हुन्छ। अब खोइ हाम्रो निर्को कता जानु? निर्कोजी ल आउनुहोस् न भित्र। यो पनि लानुहोस् ल, राखेर अनि लिएर आउनु होला। हजुर आउनुहोस् भित्र। निर्कोजी आलु आउनु।
अलिक झार भएको ठाउँमा सोझो बाटोतिर देखाओस्।
पानी पर्दो रहेछ भने। ला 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 ला, बर्बाद भयो त।
ठिकै। म समात्दिन्छु, खै यो भयो भने उठ्दैन, खै ल्याउ त।
यसमाथि।
यो ल।
प्रणिका राखौँ।
उता होइन,
त्यहाँ मन्दिरमा त कहाँ यो चाहिँ एउटा कुकुरले खान्छ, मासु खाएर बसिरहेको छ बसिदिएछ।
त्यो भुटको त्यो चाहिँ
यिनीहरू चाहिँ अब
त्यो मन्दिरमै लगिदियो हुन्छ होला है।
त्यसको लागि
होइन, यो त उता राख्नु क्या
तपाईँ
ल होस् होस् यहाँ
त्यसलाई उसमा सबै
कहाँ
ब्यागमा।
ब्यागमा ल हाम्रो
के अरे मामाहरूले उठाइराख्नु भएको है रक्सी खाना यता तपाईँको घरमा दिनुपर्छ कि पर्दैन? पक्का नभए छ क्या यहाँ नचाउनु त्यही सोध्नु। नानी भन्दै थियो अलरेडी।